नमस्ते अनि सम्पूर्णलाई छ्याजालो म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै यहाँ म्याडम पनि हुनुहुन्छ। हेलो म्याडम।
नमस्ते छ्याजलो सम्पूर्णलाई।
हजुर, हामी दुईजना आज चाहिँ गलेश्वर मन्दिरमा यहाँ चाहिँ वडा नम्बर 15 पोखरा वडा नम्बर 15मा आएको छु।
गलेश्वर पोखरा वडा नम्बर 15।
अब यहाँ चाहिँ भजन कीर्तन होइन कार्यक्रम भइरहेको छ।
हो,
हामी चाहिँ जाँदैछौँ भित्र। सम्पूर्ण यहाँको चाहिँ आजको कार्यक्रम हामी देखाउनेछौँ। अब भित्र जाउँ है।
सँगसँगै भित्र हेरौँ है।
हजुर, हामी भित्र जाँदैछौँ। हजुर, यहाँनिर यो गलेश्वर मन्दिर, यहाँनिर वडा नम्बर 15 यो यहाँनिर अवस्थित रहेछ। यहाँनिर भित्र कार्यक्रम चल्दैछ। ओ my God, हेर्नुहोस् त, बाइक प्याक यो तरिकाले चाहिँ यहाँनिर चाहिँ यस्तरी चाहिँ छ। हजुर, यो गाइज यो पुरुषोत्तम मास अनुष्ठान महात्म्य है यो कार्यक्रम भइरहेको छ। हजुर, नमस्ते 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 ल सबैजनालाई। हजुर हजुर, नमस्ते नमस्ते। हजुर हजुर, thank you thank you. Hello, नमस्ते नमस्ते। छ ए खतरा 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 खतरा, ओ खतरा।
बन्द गरेर यहाँ पो आउँदो रहेछ नि त यता।
आ
अब त नि शिवजीको नाम लिउँला, जल चढौँला, बेलपत्र टिपेर शिवलाई चढौँला, उनै शिवजीलाई बेलपत्र जल्लार, उनै शिवजीलाई बेलपत्र जल्लार, उनै शिवजीलाई बेलपत्र जल्लार, उनै शिवजीलाई बेलपत्र, उनै शिवजीलाई बेलपत्र, उनै शिवजीलाई बेलपत्र, उनै।
सचिनले हेर्दैछ यता। हेरेर बस्दा पसिना आइसक्यो, तर चाहिँ यहाँ भजन गाउने टोलीको चाहिँ के भयो होला हाल, त्यो कारणले गर्दा अहिले पानी वितरण भइरहेको छ। यहाँ चाहिँ पानी खाँदै हुनुहुन्छ। ऊ त्यहाँनिर एकजना दिदीलाई चाहिँ देउता चढेको थियो, अहिले चाहिँ छोडिसकेको छ। हजुर, अहिले हामी यो वडा नम्बर 15 गलेश्वर मन्दिरमा हो। यो मन्दिरभित्र चाहिँ यो हजुर एमआरआर भजन ग्रुपले चाहिँ यो ग्रुप चाहिँ एमआरआर भजन ग्रुपले चाहिँ हरेक शनिबार चाहिँ यसरी चाहिँ भजन कीर्तन कार्यक्रम राखिने रहेछ। चाहिँ आज हामी यसरी चाहिँ यहाँनिर सहभागिता जनाएर चाहिँ सहभागिता भएर चाहिँ यो भजन कीर्तनको कार्यक्रममा हामी चाहिँ छौँ। हजुर हजुर, के च्यानल छ रे तिम्रो?
RJ Gamer 133 Jhalakman Shrestha.
हो ल, मेरो थाहा भयो हो, सब्सक्राइब गर्ने है, तिम्रो नि गर्छु म है। पानी पानी आयो पानी।
प्यारी मन बुझाउने उदै सला गङ्गा जल निर्मल, उदै सला गङ्गा जल निर्मल।
अर्को ग्रुप उहाँ छ के, उहाँभित्र पनि छ।
हरि ओ।
छल्ला हे दाजै काजाम काजाम हुन्छ बस एकै ढाली दुई वनका न्याहुली, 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 बस एकै ढाली।
अर्को साइडमा आएको छु। यो मन्दिरको एरिया त निकै ठुलो नै ठुलो रहेछ है। हेर्नु न, यो गलेश्वर शिव मन्दिर। हजुर, यहाँ हामी अर्को साइड आएर चाहिँ हजुर हेर्नुहोस् त, यहाँबाट चाहिँ हामी अर्को साइडबाट लिँदैछौँ है।
त्यो माथि चढेर
ओ ओ ओ ओ ल गाइस, अर्को साइडबाट म लिँदैछु अहिले। हजुर, हामी अर्को साइडबाट लिँदैछौँ अहिले। यहाँबाट चाहिँ हेर्नु त मान्छे, ओ my God, यो बिहानैदेखि यो पूजा कार्यक्रम भइरहेको छ। उतापट्टि भोलि चाहिँ होमान कार्यक्रम पनि छ भनिरहेको छ। अहिले चाहिँ यो भजन कीर्तन कार्यक्रम, यो त 1.5 घन्टाको यो भजन कीर्तन कार्यक्रम चाहिँ भइरहेको छ। 6:30 बजे यहाँ समाप्त, 6:30 बजे होइन समाप्त हुने, 7 बजे समाप्त हुने भन्ने कुरो छ।
होइन, 7 बजे।
तर यहाँनिर अलिअलि हावा पनि परिरहेको छ, मौसम पनि तर यो शीतल भइरहेछ। अब केही समय पानी नै पर्ला है, यस्तो छ। हजुर, म शीतल त शीतल भएछ, तर पानी पर्न लाग्यो है। प्रसाद खाँदै हो तपाईँहरू? ल है, ल ल। सबैजना दिउँसै आउनुभएकाहरू चाहिँ फर्किन नै लाउनु भएको छ। नमस्ते नमस्ते नमस्ते। ल है, नमस्कार नमस्कार। कहाँबाट आउनुभयो तपाईँहरू? यहीँको हो? यहीँको हो? यहाँ त हरेक शनिबार हुन्छ कि आज मात्रै हो? आज भएको? ए ल ल, हजुर। ल म्याडम, ए हजुर, यहाँनिर यति ठुलो, कति ठुलो है शिवलिङ्ग होइन यो? यति ठुलो छ ल। जय भगवान्, जय भगवान्, जय भगवान्। ल नमस्ते। ल हजुर हजुर। हेर्नुहोस् त पछाडि चाहिँ यो भजन कीर्तन कार्यक्रम भइरहेको छ। हजुर नमस्ते नमस्ते। ल नमस्ते। राजन 202 आयो। हेलो, ल नमस्ते गर्नु। Thank you, नमस्ते। ल हजुर हजुर। कस्तो हावा पनि चलिरहेको है। वाउ। नमस्ते सबै सन्चै? ल हजुर सन्चै छु। मेरो भिडियो हेर्ने ल।
मेरो च्यानलको नाम भन्नुहोस्। Rajan 2025। Thank you, bye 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 bye. पानी पर्नेवालै छ, हेर्नुहोस् त। यहाँनिर चाहिँ सबैजना चाहिँ फोटो खिच्दै हुनुहुन्छ, मन्दिरको दर्शन पनि गर्दै हुनुहुन्छ। उतापट्टि पानी बलि ए ओके, सबैजना यसरी चाहिँ फोटो लिँदै हुनुहुन्छ। तालतिर पानी नै पर्न लागिरहेको छ, पानी परिरहेको छ। यहाँनिर चाहिँ एकदमै शीतलो, एकदम चिसो हावा चलिरहेको छ यो गर्मीको समयमा पनि। यहाँ सबैजना हेर्नुहोस् त, हजारौँ चाहिँ मानिसहरू चाहिँ यसरी चाहिँ आज यस कार्यक्रममा चाहिँ सहभागिता जनाउनु भएको छ। हजुर हजुर, एमआरआरको चाहिँ भजन सुन्नको लागि है, एकदमै एकदमै।
एमआरआरको भजन सुन्नलाई है, कति फेमस छ नि त, नेपालभरि फेमस छ नि त यो त।
हेलो, नमस्ते नमस्ते सबैजना, नमस्ते। हजुर हजुर, यस्तो ल मौसमले नै साथ दियो कि, तर जस पानी नपर्दै हुन्छ, यतिको हावाले त केही हुन्न है। हजुर हजुर गाइज, यो अर्को साइडबाट म लिइरहेको छु। नमस्ते नमस्ते नमस्ते। हजुर हजुर, यहाँबाट चाहिँ यो अर्को साइडबाट लिइरहेको छु। हेर्नुहोस् त, सबैजना यति रमाइलो गरिरहेको छ पुरै चाहिँ। हजुर ल, यसरी चाहिँ आमाहरू चाहिँ यो पोखरा महानगरपालिकादेखि हरेक ठाउँदेखि यहाँ चाहिँ पाल्नु भएको छ भनेर चाहिँ मैले सोद्धा चाहिँ भनिराख्नु भएको छ। हजुर आमा नमस्ते, कहाँबाट आउनुभयो? यहीँको स्थानीय हो तपाईँहरू? हजुर, सबैजना कहाँबाट आउनुभयो तपाईँ? ए फालेपाटनको हो? हजुर हजुर, नमस्ते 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 नमस्ते। ल ओए हजुर, एमआरआर भोलिन्टियर स्वयंसेवकहरू हुनुहुन्छ यहाँहरू चाहिँ। हजुर, मैले चारजना देखिरहेको छु। अहिले एकदम स्लोली चाहिँ भइरहेको छ यो नाचगान भजन स्लोली भइरहेको छ। अलिकति फास्ट हुने बेलामा चाहिँ मेरो पनि डान्स हुनेछ आज। हजुर नमस्ते नमस्ते, तपाईँहरू कहाँदेखि आउनुभयो? यहीँको हुनुहुन्छ? धेरै सो यहीँको हुनुहुन्छ है। नमस्ते, कहाँबाट? वार्ड नम्बर 26। हजुर हजुर, तपाईँहरू यतैको हुनुहुन्छ? 15कै हो? ए हजुर हजुर, निकै निकै बाहिरबाट नै आउनुभएको छ कि निकैजना। हजुर हजुर, नमस्ते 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 नमस्ते, कहाँबाट आउनुभयो? यतैको हो? पढीमा यता यहीँको हुनुहुन्छ लोकल। हजुर हजुर, ओ हावा पनि चलिरहेछ मजाले। हजुर, ओए भाइरल भाइरल, आमा नाच्नुहोस्। ओए हे, हुनुहुन्छ यहाँको 15 को? हजुर,
नाम भन्नुहोस् न।
के रे आदर्श आमासम्म छ, आदर्श आमासम्म।
आदर्श आमासम्म।
ल सबैलाई नमस्ते है। हजुर
आज यो गलेश्वरमा आयोजना भएको एमआरआर भजनको प्रत्यक्ष सुन्न देख्न पाउँदाखेरि एकदम खुसी लाग्यो। पहिला पहिला सामाजिक सञ्जालमा एकदम देखिरहेको, टिकटकतिर एकदम देखिरहेको थियो हामीले है, कस्तो रहेछ हेरौँ न भनेर हामी आएको, ठ्याक्कै हामी आउने सुरु पनि हुने, अनि अहिले ठ्याक्क सक्ने पानी पनि पर्ने, हामी त भाग्दै भाग्दै आइहाल्यौँ है।
हजुर हजुर, आज चाहिँ यो गलेश्वर वडा नम्बर 15 यो गलेश्वर मन्दिरमा चाहिँ एमआरआरले चाहिँ एकदमै फेमस ग्रुप होइन यो भजन कीर्तनको।
हो, एकदम नेपालभरि नै फेमस हो नि यो त।
हजुर, चाहिँ यो आजको चाहिँ यो एकदमै रमाइलो कार्यक्रममा हामी भाग लिएर भर्खर फर्किँदैछौँ। अति नै रमाइलो भयो। म त डान्स गरेँ, म्याडमले चाहिँ गर्नु भएन, मैले चाहिँ डान्स गरेँ त्यहाँको चाहिँ अब बहिनीहरूसँग, दिदीहरूसँग, आमाहरूसँग है।
मैले खिचेँ नि सबैलाई क्यामेरामा। हो,
ओ my God, कस्तो जोसिलो हो त्यो एमआरआर ग्रुपको है, कस्तो जोसिलो के, एकदमै फेमस।
सबै नाचे है। हो त नि, त्यही भएर त फेमस छ त तिनीहरू।
आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ भिडियोमा चाहिँ तपाईँहरूलाई पक्कै पनि हामीले चाहिँ देखाउन सक्ने, एकदम रमाइलो इन्जोय दिन सक्नेछ भन्ने आशा गर्दै भिडियो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला होइन, कमेन्ट गर्नुहोला,
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला।
हजुर सब्सक्राइब पनि गर्नुहोला है। सब्सक्राइब गऱ्यो भने अझै मलाई जोस आउँछ होइन, हामीलाई जोस आउँछ।
हो
नयाँ नयाँ ठाउँमा गएर चाहिँ पक्कै पनि हामीले चाहिँ पक्का नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ प्रोग्रामहरू चाहिँ ल्याउनेछु, तपाईँहरूलाई चाहिँ पेस गर्नेछु। आजलाई चाहिँ हामी चाहिँ यहीँ बिदा चाहन्छु होइन र म्याडम भन्दै यी पोखराको मौसम यस्तो छ, पानी परिरहेको छ, हेर्नुहोस् त गाइस, पानी परिरहेको छ।
हो हो, ठ्याक्क सक्ने पानी पर्ने भयो, हामी निस्किहाल्यौँ फर्स्ट।
हजुर, हामी अहिले फर्किँदैछौँ वडा नम्बर 15देखि। अहिले सबैजनाबाट चाहिँ प्रतिक्रियाको आशा गर्दै होइन अब बिदा चाहन्छु।
हो,
नमस्ते, छ्याजलो, बाई बाई।
बाई बाई।